नमस्कार, म रमा बस्नेत, म खोटाङवासी, मेरो घर खोटाङ जिल्ला हो। त्यसकारणले खोटाङ जिल्लाबाटै एकजना माननीयज्यू नेकपा एमालेबाट उठ्नु भएको थियो। I think उहाँ हार्नुभयो क्यारे, र राम्रै लाग्थ्यो मलाई उहाँ। र उहाँले आज एउटा स्ट्याटस लेख्नु भएछ, त्यसको बारेमा बोल्नै मन लाग्यो कि मलाई, किनभने मलाई अलिकति स्वास्थ्य अवस्था पनि राम्रो थिएन, एकदम नाके बोली सुनिरहनु भएको छ नि त, रुगा लागिरहेछ, एकदम मार्की लागिरहेछ, र पनि मलाई बोल्नै मन लाग्यो। उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ जुन रासोपालाई इङ्कित गरेर र रासोपाका समर्थकहरूलाई इङ्कित गरेर लेख्नु भएको रहेछ। उहाँले के भन्नुभएको छ भने, जुन रवि लामिछाने छुटिसके पछाडिको स्ट्याटस होला यो, I think होइन, अभियुक्त छुट्दा स्वतन्त्र न्यायालय, थुनिँदा प्रतिशोध, कस्तो वस्तुवादी विश्लेषण रासोपाको भनेर भन्नुभएछ होइन। तपाईँ सुन्नुहोस्, तपाईँ यस्तो माननीय जस्तो ज्यू, तपाईँलाई मान सम्मान चाहिँ एकदम माननीय ज्यू नमस्ते भनिदिन पर्ने, तर सोच चाहिँ खासै राम्रो लागेन मलाई, कवाडी लाग्यो होइन। त्यस कारणले गर्दाखेरि नि तपाईँ कुनै पनि पार्टीमा प्रवेश हुनुभन्दा र तपाईँ कुनै पनि पार्टीमा जानुभन्दा पहिला तपाईँ एउटा व्यक्ति हो, मान्छे हो, बुझ्नुभयो नि, तपाईँ एउटा नागरिक हो। त्यस कारणले कहिले पनि नभुल्नुहोस्, देश बच्यो, व्यक्ति बच्यो भने पार्टी बच्छ नै, बुझ्नुभयो। तपाईँको पार्टी तपाईँलाई मन परेन भने भोलि अर्को पार्टीमा प्रवेश गर्न पनि सक्नुहुन्छ। म पनि मेरो घरको मान्छेहरू पनि कटिबद्ध एमाले भनेर बसेका थिए, अहिले म थो गर्छु एमालेलाई, किनभने एमाले गरेका क्रियाकलाप, एमाले गरेका हरकत, एमाले गरेको जुन रवि लामिछानेप्रति द्वन्द्व हामीले देखेका छौँ। हामी पनि त्यति गवार र अनपढ, केही नदेख्ने केही नचिन्ने छैनौँ कि अहिलेका जेनेरेसनका मान्छेहरू धेरै नपढे पनि सही र गलत छुटाउन सक्ने गरेर पढेका छन् है माननीयज्यू। त्यस कारणले गर्दा पार्टीको हैस्टेमा हैस्टे होइन, गल्ती भएको ठाउँमा केलाउन सक्नुपर्छ, गल्ती गर्ने गद्दारी गर्ने मान्छेलाई नि पाहा लाउन सक्नुपर्छ, साइड लाउन सक्नुपर्छ। तपाईँहरू एकदमै राम्रो, तपाईँहरूले केही गलत गर्नुभएको छैन, तपाईँहरूले कहीँ ठग्नु भएको छैन, कहीँ भ्रष्टाचार गर्नुभएको छैन, कुनै पनि कुराहरू कुनै पनि पैसाहरू अपचलन गर्नुभएको छैन, तपाईँहरू एकदम सत्य हुन्छ नि, एकदम सत्यवादी, केहीमा पनि मिस्टेक गर्नुभएको छैन भने रवि लामिछानेसँग डराउन किन पर्यो? रवि लामिछानेलाई आफ्नो थ्रुबाट अगाडि बढ्न दिनुहोस्, तपाईँहरू आफ्नो थ्रुबाट अगाडि बढ्नुहोस्। यदि तपाईँहरूले गलत गर्नुभएको छ र त तपाईँहरूको लागि यति धेरै घाँडो र रवि लामिछानेको लागि एक एउटा व्यक्ति एउटा जाब मान्छेको लागि राज्य लागेको छ त, यो त सबैले बुझ्छन् नि त। किनभने नि के अरे सहकारीको पैसा अपचलन गर्नुमा सबै रवि लामिछानेले मात्रै गरेको थिएन होला, गरेकै भए पनि यदि गरेको तिमीहरूले प्रमाण भेटेको भए त तिमीहरूले थुन्थ्यौ लगेर, किनकि तिमीहरूको लागि त एकदमै तगारो हुन्छ नि, तिमीहरूको लागि त नि बाटो हिँड्दाखेरि त्यो के भन्छ, बाटो हिँड्दाखेरि बाटो छेक्ने त्यो एकदम काँडा भएको छ क्या रवि लामिछाने तिमीहरूको लागि। त्यस कारणले तिमीहरूले प्रमाण नभेटेर तिमीहरूले रवि लामिछानेलाई धरौटीमा रिहा गरेका हो, बुझ्यौ नि। त्यसै गरी तिमीहरूको पार्टी नेकपा एमालेको पार्टी कि एकजना महिला हुनुहुन्छ नि, बुझ्यौ होला नि तिमीहरूले, जुन र नेकपा एमाले ऋषिकेशकी बुढीलाई कस्तो खालको न्याय दियो, 14 करोड ठगेको छ, 10 लाखमा रिहाई होइन, कुनै पनि पक्षमा पनि जान नपर्ने, के अरे उसमा हिरासतमा पनि गएर बस्न नपर्ने, एकै दिनमा इन्ट्री, एकै दिनमा के अरे बहस, एकै दिनमा थुन्से बहस, एकै दिनमा रिहाई, एकै दिनमा धरौटी, सबै होइन त है। अनि रवि लामिछानेलाई चाहिँ किन त्यत्रो दिन लगेर हिरासतमा लगेर दुःख दिन पर्ने के थियो ल भन, त्यस्तो जननी अपराध के गरेको थियो रवि लामिछानेले? यो एउटा मेरो मात्र होइन कि, यो मेरो मात्र एउटा आवाज होइन कि रवि लामिछाने समर्थन सबैको आवाज हो यो, बुझ्यौ नि। यहाँ भ्रष्टाचार नि यहाँनिर कस्तो के भने नि तपाईँहरूलाई थाहा छ, यहाँनिर रवि लामिछानेको त्यो सहकारीको जुन काण्ड आइरहेछ, सहकारी ठग भनेर भनिरहेछ नि, त्यो भन्दा सयौं गुणा चार हजारौं गुणा भ्रष्टाचार गर्नेहरूले विरोध गरिरहेछन् क्या रवि लामिछानेको, किनभने निस्केर आयो भने त अब बाँचिँदैन, बेइज्जत। तर लाज घिन पचेको भएर लाज पनि हुँदैन क्या, लाज लजाउन र घिन घिनाउनको लागि आफ्नो मान मर्यादा आफ्नो प्रतिष्ठामा बस्ने मान्छेहरूलाई मात्रै हो क्या लाज घिन हुने भनेको, बुझ्यौ नि। हामीलाई त्यति लाज गर्दा पनि लाज लाग्छ हौ बाहिर हिँड्नलाई, तिमीहरू चाहिँ कस्तो खालको मान्छेहरू हौ, लाज लाग्दैन? जतिसुकै गल्ती गर्दाखेरि पनि बाहिर गएर क्यामेरामा फेस गर्न लाज लाग्दैन? भ्रष्टाचारीका मतियाराहरू, नाइकीहरू, दलालहरू, यो देश सबै डुबाउनुमा रविको हात छ, लाज लाग्दैन? एउटा व्यक्तिको लागि कति राज्य लागेको हौ। अनि नि बुझ, यहाँ कति मान्छेहरूले के भनेर भनिरहनु भएको छ भने, यहाँनिर कति मान्छेहरूले केही गल्ती गरेको थिएन, केही के अरे केही पनि भेटिएन भने र त्यो के अरे 60 लाख अहिले जुन 65 लाख के को बिगो त भनेर भन्छौ नि, धरौटी भनेको नि, धरौटी भनेको अदालतको प्रक्रिया हो। अदालतले मागे बमोजिम पैसा राख्नुपर्छ। भोलि त्यहाँनिर केही पनि उसको त्यो खोजी कार्यहरू जुन खोजी गर्दाखेरि केही पनि भेटेन भने त्यो पैसा रिटर्न आउने पैसा हो, बुझ्यौ नि? रिटर्न आउँछ। त्यो उसले तिरेर म यति तिरेँ, अब मलाई यो प्रति मलाई केही पनि आक्षेप लाउन पाइँदैन है तपाईँहरूले, यति तिरेर म चोखो भएर अब म के अरे सहकारीप्रति चाहिँ म केही पनि मलाई भेट्यो भने पनि मलाई कारबाही नगर्नुहोस् है हजुर भनेर निस्केको होइन कि रवि लामिछाने, बुझ्यौ नि? भेट्यो भने उसलाई जेल हाल्छ फेरि। त्यो भनेको एउटा अदालतको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि नि अहिलेसम्म प्रमाण नभेटिएको कारणले गर्दाखेरि नि भविष्यमा प्रहरीले केही प्रमाणहरू जुटाउन सक्ने आधारहरू केही भएको भएर चाहिँ त्यहाँनिर त्यति धरौटी राख्न लागेको, बुझ्यौ नि? कुन जमानामा छौ भाइहरू? जनताहरू केही बुझ्दैनन्। हामी त एकदम पढे लेखेको, हामी त कानुन विज्ञहरू हौँ, हामी त कानुन पढेको छौँ, हामी त जनता देश विदेश स्वदेश घुमेको मान्छे हौँ। हामीले भनेपछि जनताहरू पत्याइदिन्छन्, हजुर हजुर जिउ जिउ गर्छन् भन्ने लाग्छ के हो है टाउकेहरू। त्यस कारणले गर्दा नि हाम्रो माननीय ज्यू, खुटाङको माननीय ज्यू, म हजुरलाई के भन्छु भने नि, कुनै पनि पार्टीगत हिसाबमा नजानुस्, बुझ्नुभयो? तपाईँको एमाले पार्टी तपाईँ कटिबद्ध हुनुहुन्छ होला, त्यसमा केही पनि प्रब्लम छैन। तपाईँको पार्टीलाई दिनैपछि पुजेर पुजेको पुजै पुजेको पुजै गरे पनि हामीलाई केही पनि, हाम्रो केही पनि एउटा कपालको रौँ पनि झर्दैन, बुझ्नुभयो नि? जेसुकै गर्नुहोस्, हामीलाई डजन्ट म्याटर, बुझ्नुभयो? त्यस कारणले गर्दा सही र गलत चाहिँ छुट्याउन सक्नुपर्छ, बुझ्नुभयो नि? तपाईँले त्यति खोक्नुभन्दा अगाडि तपाईँको पार्टी स्वच्छ हुनुपर्छ, केही कुरामा पनि आक्षेप नलागेको पार्टी हुनुपर्छ। तपाईँले त्यो खोक्नुभन्दा अगाडि त्यो कुरा सोच्नुपर्छ, किनभने तिमीहरूकै पार्टीका मान्छेहरूले नि मान्छे बेचेका छन्, बुझ्यौ नि? मान्छे मारेका छन्, मान्छेलाई पटक पटक रेप गरेर घारीमा लगेर मारेका छन् तिमीहरूको पार्टीका मान्छेहरूले, बुझ्यौ नि? रवि लामिछानेले मान्छे मारेको छैन, श्रीमती ल्यायो, इच्छा परेन डिभोर्स गर्यो, अर्की ल्यायो, केही पनि त्यसमा हरेक मान्छेले गरेका छन्। रवि लामिछाने पब्लिक फिगर भयो, सबैलाई चासोको विषयवस्तु भयो, रवि लामिछानेको कुरा खोत्तालियो, बुझ्यौ नि? कति मान्छेहरूले इन्टरभ्यूमा आएर कति बुढा बुढा मान्छेले देखेको छु, 15 जना 20 जना बुढी ल्याएको भनेको, अरूको त केही चासो हुँदैन तिमीहरूलाई बुढीप्रति त्यति धेरै। अनि यो कालो कलौटे नि, कालो कलौटे, यो सुँगुरे अनुहार परेको यो के कुराको घमण्ड हो भाइ तिमी? अनि थाहा पाइयो नि त होइन, कोबाट परिचालित भएर यति धेरै घमण्ड देखाएको, रवि लामिछाने विरुद्ध किन यति धेरै तिमी लागि परेको भनेर फोटो देखिरहेको थियो त टाँसी टाँसी। कोबाट कोही पनि व्यक्ति नि कोहीबाट चालु नभइकन यति धेरै पछि लाग्दैन क्या, बुझ्यौ नि? यो कलौटे नि कोबाट परिचालित छ भनेर मैले नाम भनिरहनु पर्दैन होला, सबैजनाले फोटो देख्नु नि भएको होला होइन। फोटो खिच्दैमा त केही हुँदैन, तर यहाँ त्यहाँनिर नि एउटा दुईटा कुनै क्रममा हिँड्ने क्रममा भेट्ने जाने क्रममा कोही माननीय मान्छे भेट्यो भने, मन पर्यो भने, कोही कलाकार भेट्यो भने, कोही पत्रकार भेट्यो भने हामी पनि फोटो खिच्छौँ होला, मनपर्ने मान्छे भेट्यो भने अभियसली खिच्छौँ होला। तर उसले हरेक ठाउँमा पटक पटक भेटेर पटक पटक फोटो खिचेको छ, बुझ्यौ नि? त्यस कारणले गर्दा कोबाट परिचालित हो भन्ने कुरा पनि थाहा पाइहाल्नुभयो होला तपाईँहरूले। त्यस कारणले रवि लामिछानेलाई यिनीहरूले जसरी पनि गलत देखाउनु छ, जसरी पनि फसाउनु छ, तर जनता फस्दैनन्, बुझ्यौ नि? तिमीहरूलाई एउटा च्यालेन्ज गर्छु, यो मेरो मात्र च्यालेन्ज होइन, हामी रासोपाको सबै समर्थनहरूको च्यालेन्ज। तिमीहरूलाई नि, तिमीहरूलाई देखाउनको लागि भोटको अघिल्लो दिन पैसा बाँडेर दुनियाँ के अरे आश्वासन दिलाएर दुनियाँ धम्की धास देखाएर होइन, निष्पक्ष तरिकाले जनतालाई चुन्न दिया हो त तिमीहरूको के हालत हुँदो रहेछ? पैसा ओछ्याएर दुनियाँ गरेर मलाई भोट देऊ, भोट देऊ, मलाई भोट दियो भने तेरो छोरो यहाँ जागिर लगाइदिन्छु, तेरो छोरालाई यहाँ पठाइदिन्छु, तँलाई यति पैसा दिन्छु भनेर होइन, रासोपा पार्टी जस्तै गरेर लड। नेकपा एमाले र कङ्ग्रेसका टाउकीहरूलाई भन्दैछु मैले, लाज नभएका भुसियाहरू।
अब उखानेको गुखानेहरूलाई त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले, अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेका छैनौ। बनाइदियो त तिमीहरूको बाउले, जिन्दगी त अन्धकार थियो थियो, देशै अन्धकार बनाइदियो। मजा लागिरहेको होला नि उखानेको गुखानेहरूलाई होइन? अनि अझै पनि नेकपा एमाले जिन्दाबाद भन्न त छोडेको छैनौ नि कमेन्ट सेक्सनमा आएर। तिमीहरूको अस्तित्व नै लगेर एमालेको पाउमा चढाए पनि मेरो चाहिँ केही पनि भन्नु छैन है, तिमीहरूको इच्छा हो, बुझ्यौ नि? मैले कोही व्यक्तिको लागि बोलेको होइन कि यो देशको लागि बोलेको हो। सो अब हिजो कति घन्टा बत्ती गयो, अस्ति कति घन्टा बत्ती गयो, तिमीहरूको घरमा त अब जेनेरेटर होला के होला, अब उखानेले गुखानेहरूलाई सबैलाई सुविधा त दिएको होला, त्यही भएर त उखानेको गुखानेहरू अहिलेसम्म पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छन्। हामीलाई त केही पनि छैन हेर। अनि हामी जस्तो सर्वसाधारणहरूको घरमा त त्यस्तो सेवा पनि छैन। र संसदमा या सदनमा एउटा गम्भीर विषयमा प्रश्न उठिरहँदाखेरि झ्याप्प बत्ती जान्छ, त्यहाँ त इन्भर्टर होला, जेनेरेटर होला, त्यहाँ केही पनि प्रब्लम भएन। तर हरेक सर्वसाधारणको घरमा त्यो सुविधा नहोला। भात राइस कुकरमा पाकिरहेको हुन्छ, अचकल्टो हुन्छ, मोबाइल चार्ज अचकल्टो हुन्छ, कति विद्यार्थीहरूले इक्जामको लागि तयारी गरिरहेका छन्, त्यो पनि त अचकल्टै भयो, उनीहरूको भविष्य अन्धकार भयो। कति ठाउँमा अपरेसन सक्सेस भएन होला, अपरेसनको तयारी गर्दै गर्दा कतिले ज्यान गुमाउनु पर्यो होला, होइन त? अनि उखानेका गुखानेहरू अझै पनि नेकपा एमाले जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्छौ नि, तिमीहरू जस्तो होला हो उखानेको गुखानेहरू झोलेहरू भन्ने, बुझ्यौ नि? हामीलाई भन्दैनन्, हामी यो देशभक्ति देशप्रेमी व्यक्ति हौँ। त्यस कारणले गर्दाखेरि जुन दिनदेखि कुलमान घिसिङलाई यो उखानेले हटाएर जुन त्यसको सालो गुखाने राख्यो नि, त्यो दिनदेखि चाहिँ मान्छेको जिन्दगी त अन्धकार बनाइदिएकै थियो। हरेक मान्छेहरूलाई अन्धकार बनाएर केही उपाय नलाएर विदेश धकेलेकै थियो, तर देशै अन्धकार बनाइदियो। एउटा जनताले पाइरहेको सुविधा पनि खोस्यो। एउटा कुलमान घिसिङ यति राम्रो व्यक्ति, जनताले चुनिएको र जे जनतालाई एकदमै धेरै मन जितेर अग्रपन्थीमा आएको व्यक्तिलाई उसको म्याद, उसको अवधि पनि नपुगिकन बिचमै उसलाई हटाएर उसको आफन्त मान्छे राख्यो होइन त, उसको सालो राख्यो होइन त। हो, जनताले रुचाएको मान्छे किन यही टाउकीहरूलाई मात्रै मन पर्दैन? जनताहरूले जो व्यक्तिलाई जय जयकार गर्छ त्यही व्यक्ति मात्रै किन यो उखानेहरूलाई चाहिँ मन पर्दैन? तिमीहरूसँग हातेमालो नगरेर हो? तिमीहरू जस्तै घुसपेट खान नमिलेर हो कि के हो? कि तिमीहरूको यो जेनेरेटर यो हरेक कुराहरूको चाहिँ व्यापार बिजनेस ठप्प भएर यो गरेको हो भने हामीलाई खुलायम भनिदेऊ। हामीले त तिमीहरूसँग केही पनि मागेको होइन। हेर, कुनै पनि ठाउँमा एउटा जनताले तिमीहरूलाई हरेक दुःख मेहनत गरेर, हरेक कुराको तिमीहरूको विश्वास गरेर, तिमीहरूमाथि ट्रस्ट गरेर हामीले जति पनि भोट दियौँ, तिमीहरूलाई त्यो स्थानमा पुर्यायौँ। हामीले पाउने भनेको तिमीहरूबाट केही पनि होइन। हेर, हामीले सेवा सुविधा हो, त्यसमा पनि पाएको सुविधाहरू तिमीहरूले यसरी कटौती गरिरहेछौ भनिसके पछाडि तिमीहरूलाई अझै पनि हामीले विश्वास गर्ने? तिमीहरूलाई मिसन 84मा नि यो अन्धकारमा बसिरहेका जनताले टर्च बालेर हेर्दाखेरि पनि नदेख्लान्, नभेट्लान्। विचार गर, पत्ता साफ होला है। पैसाको खोलो ओछ्याएर मात्रै सधैँ जय जयकार नहोला पार्टीको, विचार गर। त्यसकारणले गर्दाखेरि राम्रो गरिरहेको मान्छेलाई राम्रो गर्न दिनुपर्छ भन्ने हाम्रो नितान्त विचार हो हामी जनताहरूको। उखानेका गुखानेहरू अब पनि बुझ्दैनौ भने कहिले बुझ्छौ? उखानेका गुखानेहरूले अब पनि नबुझे कहिले बुझ्छन्? तिमीहरूको घरमा अन्धकार भएन? तिमीहरूका बच्चा बच्चीको भविष्य अन्धकार भएन? कुनै पनि जनताले मेरो ठाउँमा बत्ती दिनुस्, पानी दिनुस्, एउटा हस्पिटल दिनुस्, एउटा स्कुल दिनुस्, एउटा बाटो दिनुस् भन्नु पनि जनताको माग हो। कुनै पनि जनताको डिमान्ड होला त्यो। एउटा पाएको सुविधा पनि यसरी कटौती गरिदिने, यस्तो विचलित गरिदिने। अनि कुलमान हुँदाखेरि त्यत्रो फाइदामा गएको के अरे विद्युत प्राधिकरण अहिले यति यति चाँडै यस्तो उसमा के अरे घाटामा हुने? तिमीहरूकै बाउ आउँदा मात्रै किन यस्तो हुन्छ त? जनताका लागि निस्वार्थ तरिकाले माया गर्न आएको हो, जनताका लागि काम गर्न आएको हो, जनतालाई माया गर्न आएको हो भनेदेखि के अरे नियुक्ति भएको 2 वर्ष के अरे 2 महिना पनि नभइकन कसरी यस्तो हालत हुन्छ त जनताहरूको? कसरी सडकमा आन्दोलन गर्छन् त जनताहरू? जनताहरूको काम छैन? तिमीहरू पो जनताहरूलाई चुसेर, खुन पसिना चुसेर मस्त पोटिरा भएर हिँडेका छौ, जनताहरूको पसिनामा मनोरञ्जन गरेर हिँडेका छौ त। बिहान बेलुका छाक टार्नको लागि धौ धौ परेर मेहनत गरिरहेका जनताहरू सडकमा यतिकै उत्रिन्छन्, लाज लाग्दैन? अनि हाम्रो देशको प्रधानमन्त्री किडनी फेरुवा बा कहिले यो देशले शान्ति पाउने? लाज लाग्दैन? के गर्न खोजेको हो यो? यो मान्छेलाई, यो अहिलेको हाम्रो प्रधानमन्त्रीलाई किडनी दिने मान्छेलाई पनि कति धिक्कार लागेको होला है। छ्या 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 छ्या, यस्तो मान्छेलाई किडनी दिनुभन्दा त मा कसम गोली हानेर मारिदिनु। यो मेरो एउटा सानो सुझाव चाहिँ सुनिता डङ्गोलको लागि है। मैले कति भिडियोहरू स्टिच गर्न खोजेँ, मिलेन। सो त्यो कारणले गर्दाखेरि के हो अनि दिदी, राजनीतिकमा भविष्य त राम्रै थियो त, अनि भ्रष्टाचारीको मतियारा बनिहाल्नुपर्छ? कुनै पनि भ्रष्टाचारीको पार्टीमा लागे भन्दैमा सबै आफ्नो अस्तित्व नि लगेर एमालेको पाउमा चढाउनु पर्छ? लाज लागेन? बालेनले गर्दा चम्केकी हौ तिमी, मैले त बालेनले गर्दा चिनेको हो तिमीलाई। अनि 2 वर्ष 3 वर्ष भइसक्यो त चुनाव जितेको, खै कुन ठाउँमा के चाहिँ गर्यौ तिमीले? एउटा मात्रै राम्रो काम देखाउ त, यो ठाउँमा यो काम गरे भनेर। अनि बालेन चम्क्यो, बालेनलाई सबै जनताहरूले रुचाए, बालेन अग्रपन्थीमा आयो भन्दैमा खुट्टा तानिहाल्नुपर्छ? एमाले के के गर्न सिकाउँदैन अरे? एमाले गरेको एउटा मात्रै काम देखाउ त राम्रो।
एउटा कुरा तिमीलाई म च्यालेन्ज गरेर भन्छु, केपी ओली मरेको भोलिपल्ट नि, केपी ओली मरेको भोलिपल्ट एमाले पार्टी नि बागमतीबाट बगाउने छ। बागमतीले बगाएर फोहोर जसरी बढारेर लान्छ नि त्यसै गरी लानेछ। यो केपीले गर्दाखेरि त्यति पनि अल्झेको छ, किनभने तिमीहरूको पार्टी चलेकै पैसा र पहुँच र पावरले हो, सबैजनालाई थाहा छ। त्यस कारणले गर्दा तिम्रो अनुहार मात्रै राम्रो भएर कहाँ मान्छेले सबैले राम्रो भन्छन्, तारिफ गर्छन् र बेहोरा त फेरि रहेछ नि त, टुकुचामै लगेर गाड्ने खालको, त्यस्तो बोल्ने हो। बालेन शाहलाई च्यालेन्ज गरेको, दुर्गा प्रसाईलाई के अरे थुने जस्तो खोज्यो क्या हो? केपी शर्मा ओलीले बालेनलाई छोएर मात्रै देखाओस् त, टुकुचामा गाड्ने होइन, त्यहीँ संसद भवनमा गएर आगो लगाइदिन्छन् जनताले, बुझ्यौ नि? रविको पो केही कमी कमजोरी थियो र तिमीहरूले त्यस्तोसम्म गर्यौ, रविलाई त्यसो गर्यौ। ल बालेनलाई छो त मात्रै, बालेनले के अरे उसलाई यो जति पनि सरकारी जागिरीहरूलाई उयो हो कि के चाहिँ एक्ज्याक्टली थाहा भएन, के तलब नपाएमा टुकुचामा लगेर गाडिदिन्छु भनेर के एउटा स्ट्याटस देखेको थिएँ। टुकुचामा तिमीहरूलाई गाड्ने होइन, तिमीहरूको संसद भवनमा आएर जिउँदै आगो लगाएर पेट्रोल खोलेर आगो लगाइदिन्छन् जनताले, बुझ्यौ नि? तिमीहरूको मात्रै राणा शासन होइन, यो तिमीहरूका बाबुआमाले छोडिदिएर गएको दाइजो होइन यो नेपाल। तिमीहरूको जति अधिकार छ हामी जनताहरूको पनि त्यति नै अधिकार छ। यस्तै यस्तै हरकत देखाउँदै गयौ भने नि मिसन 84मा पत्ता साफ एउटा सदस्यता पनि नपाउली। फेरि विचार गरेर बोल, धेरै चुमचुम गर्ने होइन, अरूको लैलैमा लागेर जे मन लाग्यो त्यही बोल्ने होइन। राजनीतिक भविष्य राम्रो थियो तिम्रो, हामीले राम्रै जुनसुकै पार्टीको भए पनि तिम्रो राजनीतिक भविष्य राम्रो राम्रो देखाएको थियौँ हामीले, उज्जवल देखाएको थियौँ। तर कुनै पनि व्यक्तिलाई लक्षित गरेर होइन, कुनै पनि व्यक्तिलाई रिसले र टार्गेटले काम गर्ने होइन, जनताको मन जित्ने हो। तिमीहरू आएका हो भने जनतालाई खुसी पार्न, जनताको मन जित्न, जनताका लागि काम गर्न आएका हो भने नितान्त जनतालाई खुसी पार। त्यसले मेरो बारेमा के बोलेको थियो, त्यसले मेरो बारेमा के बोलेको थियो, त्यसलाई जाग्छु, त्यसलाई खोरमा लान्छु, त्यसलाई सडाउँछु भन्ने इन्टेन्सनले राजनीति गर्ने होइन। जनताको लागि काम गर्न आएका र तिमीहरू जनताको लागि काम गर्न आएका हौ र जनताले तिमीहरूलाई हामीले जिताएर पठाएका हौ, हाम्रो लागि काम गर्छौ कि केही ल्याउँछौ कि भनेर जिताएर पठाएका हौ। तिमीहरूको दादागिरी, तिमीहरूले त्यहाँ हामीले जिताएर पठाए पछाडि अलिकति माथिल्लो स्टेजमा जाने बित्तिकै तिमीहरू दादागिरी देखाउँछौ, हामीलाई नि लात हान्छौ भनेर जिताएर पठाएको होइन। सुनिता डङ्गोल, ध्यान दिएर सुन्नु दिदी, कस्तो ठुल्ठुलो कुरा गरेको, अलिकति सुहाउने कुरा गर्नु न। राजनीतिकमा जुनसुकै पार्टीबाट आउनु भएको भए पनि तपाईँको राजनीतिकमा भविष्य राम्रो थियो, अनुहार मात्रै राम्रो भएर हुँदैन नि। कस्तो भ्रष्टाचार बोलेको, कस्तो भ्रष्टाचार यहीँसम्म गनाएको। अनि एमालेका छोटे महाराजहरू है, अलिकति राम्रो मान्छे जुन बालेन, हर्क, गोपी, हमाल, जुन के अरे रवि लामिछाने, यस्तो यस्तोको समर्थन गर्यो, कसैले समर्थन गर्यो भने त लगेर थुनेर थुनिदिइहाल्छौ, मुखमा बुझो लगाइदिइहाल्छौ। अनि सुनिता डङ्गोलले यो जुन बालेनको बारेमा जुन के अरे विरोध गरिन्, अनि त्यो त राम्रो गरिन् भनेर अझ स्ट्याटस लेखी लेखी उसको भिडियो पोस्ट गर्न भ्याएछौ त सबै पेजमा। कतिसम्मको नालायक छौ तिमीहरू भन्ने कुरा सबैलाई थाहा छ, बुझ्यौ? तिमीहरूले चिनाइरहनु जताइरहनु पर्दैन, हामीले चिनिसकेका छौँ तिमीहरूलाई। तिमीहरूलाई मन पराउने भनेको तिमीहरूकै पार्टीको झोला झाम्टा बोक्नेहरूले मात्रै मन पराउँछन्। स्वच्छ र सफा मन गरेका मान्छेले जनतालाई माया गर्ने, के अरे जनताका लागि लड्ने र यो देशलाई माया गर्ने मान्छेहरूलाई हामीलाई चाहिँ जुन रवि लामिछाने, तिमीहरूले भन्छौ नि रवि लामिछाने आफ्नो स्वार्थ पुरा गर्न आएको भनेर, रवि लामिछाने केही पनि स्वार्थ पुरा गर्ने होइन। रवि लामिछाने नचिन्ने कोही पनि छैन, बरु तिमीहरूलाई चिन्दैनन् होला। नेपाली जनताहरूदेखि स्वदेश विदेश सबै ठाउँबाट नाम कमाइसकेको, दाम कमाइसकेको मान्छे हो, बुझ्यौ नि? कुनै पनि भ्रष्टाचार गर्नु पर्दैन रवि लामिछानेले। रवि लामिछानेले एउटा देशको लागि केही गर्छु भनेर आएको व्यक्ति थियो, तिमीहरूले त्यहाँसम्म पुर्यायौ। बालेनले यति निस्वार्थ तरिकाले यति राम्रो काम गरिरहेको छ, बालेनको तिमीहरूले खुट्टा हो। हामीलाई म एउटा कुरा भन्छु, मैले कहिले पनि रवि लामिछानेको मात्रै समर्थन पनि भनेको छैन र म कुनै पनि पार्टीको सदस्यता पनि नभएको मान्छे, म कुनै पनि पार्टीमा छुइनँ। त्यस कारणले म एउटा सदस्यता पनि नभएको मान्छेले के भन्छु भने हामीलाई बालेन जस्तो व्यक्ति चाहिएको, बालेन जस्तो मान्छे, रवि जस्तो मान्छे चाहिएको हामीलाई, अहिलेको युवा, अहिलेको जेनेरेसनको मान्छे। किनभने उसले राजालाई पनि छोडेन फाइन तिराउनलाई हो, जो कोहीलाई पनि, सदनलाई के अरे सदनमा बस्नेलाई पनि, सडकमा बस्नेलाई पनि गल्ती गरेको खण्डमा सबैलाई बराबर ऐन कानुन सबैलाई हुनुपर्छ भन्ने त्यो मेरो चाहिँ नितान्त धारणा हो है। राजा होस् या रोडमा हिँड्ने मगन्ते होस्, जोसुकै होस्, त्यसले गल्ती गरेको छ, त्यसले भ्रष्टाचार गरेको छ, त्यसले ज्यान मारेको छ भने नि सबैलाई बराबर तरिकाले ऐन कानुन सबैलाई लागू हुनुपर्छ भन्ने विचारको मान्छे हो म चाहिँ। किनभने जुन मैले अस्ति एउटा कुरा भनेको थिएँ, कोही पनि अहिले प्रधानमन्त्रीलाई कुनै पनि ठाउँमा गयो भने केही सम्मान देख्नुहुन्छ, त्यस्तै तिनीहरूकै पार्टीमा मिल्ने एकदम थाहा छ त हामीलाई। तिमीहरू सबै यो अहिले तीन दलका पार्टीहरू तिमीहरूले स्वार्थले बनेको सरकार हो, यो स्वार्थको लागि तिमीहरूले के के गरिरहेछौ भन्ने कुरा यो सबै आम जनतालाई थाहा छ त। यो कुरा सामाजिक सञ्जालमै जगजाहेरै छ। तिमीहरू दुई तिहाईको सरकारले कसरी के गरिरहेछौ भन्ने कुरा सबैजनाले निहालिराखेका छन्। तर चुप बस्नु पनि जनताहरूले मिसन 84 कुरेका हुन्, बुझ्यौ नि? चुप बसेका होइनन्। तिमीलाई लाग्छ होला जसरी पनि हामी मिसन 84मा पनि हामी नै जित्छौँ, हामी नै पैसाको खोलो बगाउँछौँ भन्ने लाग्छ होला। तिमीहरूलाई रवि लामिछानेको कुनै पनि ठाउँमा पुष्टि नहुँदाखेरि तिमीहरूलाई जेल लगेर कोच्न पर्ने, बाहिर राखेर अनुसन्धान गर्न सकिँदैन, तिमीहरूको यत्तिकै पनि थाहा हुँदैन। अनि अदालतले दिएको के अरे पक्राउ पुर्जी जारी गरेको अदालतको फैसला हो, अदालतले दिएको तोकेको मिति हो, अदालतको कुरा हो भनेर भन्छौ नि। तिमीहरू सबै यी तीनटा टाउकीहरूको सबै मिले महत्त्व छ, हामीलाई थाहा हुँदैन। अनि त्यो उसमा के अरे पोखरामा गरेको त्यो 14 अरब कि कति भ्रष्टाचार, त्यो सडकमा बस्ने मान्छेले गरेको हो, सडकमा माग्ने मान्छेले गरेको भ्रष्टाचार हो, तिमीहरू टाउकीहरूले गरेको होइन। खै त्यहाँ त कति सेटिङ प्लानबद्ध रूपले भ्रष्टाचार गराइरहेछौ त, कुनै पनि ठाउँमा नाउँ मुसिएको छैन त तिमीहरूको त, कहीँ पनि आउँदैन। अनि त्यस्ता मान्छेलाई छानबिन गर्नुपर्छ कि पर्दैन? लाज लाग्दैन? छोटे महाराजाहरू, कहिलेसम्म चल्छ तिमीहरूको राजनीतिक? कहिलेसम्म चल्छ तिमीहरूको यस्तो दादागिरी? किन यो देश तिमीहरूको मात्रै हो भने भन न, तिमीहरूको नाममा पास गर, हामीलाई कहाँ कहाँ जानुपर्ने हो भनिदेऊ है। रविलाई दुर्गा प्रसाईलाई छो जस्तो खोज्यौ, बालेनलाई ल छोएर हेर त, टुकुचामा गान्नु होइन, तेरो उसमा संसद भवनमा आएर आगो पेट्रोल खोलेर आगो लगाइदिन्छन् जनताले, छोएर हेर त एकचोटि।
ओ म रविकै झोले हो। पुस्तौँ पुस्तादेखि नेपाललाई यति धेरै खोक्रो र यति धेरै सकाउनुमा बुढा नेताहरूको र यी बुढा गोरुहरूको धेरै ठुलो हात छ। त्यस्ताको समर्थक हुनुभन्दा राम्रो मान्छे एउटा कुनै पनि युवा सिप सिक्नलाई र कुनै पनि शिक्षा हासिल गर्नको लागि आफ्नो देश छोडेर बाहिरिन्छ र उसले सिप जानिसके पछाडि र उसले आफ्नो शिक्षा हासिल गरिसके पछाडि म नेपाल देश बनाउँछु, मेरो आफ्नै जन्मभूमि चाहिँ राम्रो बनाउँछु, आफ्नो देश राम्रो बनाउँछु, म मेरो देशलाई माया गर्छु, मैले सिकेको सिपहरू त्यहीँ गएर लागू गर्छु भनेर स्वदेश फर्किन्छ र ऊ केही समयसम्म कुनै पनि पत्रकारितामा काम गर्छ। पत्रकारितामा पनि अब सत्य तथ्य कुराहरू प्रसारण गरिरहँदाखेरि त सबैको तगारो बनिन्छ नै, किनभने सत्य कुरा त नेपालीहरूलाई तितो नै हुन्छ हैन। त्यो हुँदाखेरि कुनै पनि टेलिभिजनमा काम गर्दा पनि सबैको तगारो हुन्छ र तिनै पब्लिकहरूले भन्छन् कि तपाईँ राजनीतिकमा आउन पर्यो, तपाईँ राजनीतिकमा आउन पर्यो भनेर गुहार्छन्। आउनै पर्यो, तपाईँले नेपाल बनाउन पर्यो, तपाईँ आउन पर्यो, तपाईँलाई हामी साथ दिन्छौँ, हामी समर्थन हुन्छौँ तपाईँको, तपाईँलाई हामी साथ दिन्छौँ, तपाईँलाई हामी हौसला दिन्छौँ, तपाईँलेसँग हामी हातेमालो गर्छौँ, तपाईँ हामीलाई राम्रो लाग्छ, तपाईँ नेता हुन योग्य हुनुहुन्छ, तपाईँ आउनु पर्यो, आउनु पर्यो भनेर डिमान्ड गर्छन्। बिचरा सोझो मान्छे कुनै पनि हुन्छ नि, कुनै पनि जाल झेल नगरिकन आफ्नो काम गरेर खाइराखेको मान्छे होला त। मैले यो यहाँ मात्रै मैले समाचार सम्प्रेषण गरेर मात्रै भएन, नेताहरूले देश डुबाइसके, मैले कति कुराहरू त यहीँबाट थाहा पाइसकेँ भनेर त्यो मान्छे आउँछ। आइसके पछाडि उसले म कुनै पनि ठाउँमा गएर भ्रष्टाचार गर्दिनँ, बरु भ्रष्टाचारहरूका फाइलहरू खोल्छु र ती यो देश सबैभन्दा सकाउन र सबैभन्दा टट्टी हराम बनाउनमा को बढी अग्रसर छ त्यो मान्छेलाई म जेल हाल्छु, यिनीहरूलाई म यो गर्छु गर्छु भनेर उसको त्यो टार्गेट हुन्छ र त्यो मान्छे गृहमन्त्री पनि हुन्छ। कुनै ठाउँबाट चुनाव उठ्छ, उठिसके पछाडि बहुमत एकदम भारी मतले विजय हुन्छ। कुनै पनि घुस पेस त के परको कुरा भयो, उसलाई हातेमालो गर्ने र उसलाई समर्थन गर्ने मान्छे र उसको आन्दोलनमा गएर घोक्रो सुकाउने मान्छेले पनि आफ्नै पकेटको पैसा निकालेर चिया खाजा खान्छ। र त्यति सत्यता र त्यति सक्षम, त्यति कञ्चन पार्टीबाट जन्मिन्छ र भारी मतले विजय हुन्छ र ऊ गृहमन्त्रीसम्म हुन्छ। गृहमन्त्री भइसके पछाडि हरेक मान्छेहरूको फाइलहरू पल्टाउन खोज्छ, हरेक मान्छेहरूको त्रुटि केलाउन खोज्दाखेरि त्यहाँनिर उसलाई के हुन्छ, कुनै पनि समयमा चाहिँ न्युज 24 चलाइरहँदाखेरि कालीकोटमा हस्पिटल बनाउँदाखेरि त्यही नागरिकताले बनाउँदाखेरि उसको केही पनि खोजी हुँदैन। अनि हरेक नेपाली चेलीहरू बेचिएका र दुःख पीडामा परेका चेलीहरूको उद्धार गर्दाखेरि त्यही नागरिकताले उद्धार गर्नुहुन्छ, त्यसमा पनि केही सरकारलाई केही प्रब्लम हुँदैन। र
चुनाव पनि त्यही नागरिकता लिएर लड्छ, त्यसमा पनि कसैको खोजी तलास हुँदैन। जब म फाइल पल्टाउँछु भनिसके पछाडि र म सत्य सत्य नेता हुन्छु, हुन्छ नि, जनतालाई रिझाउँछु, जनताका लागि उभिने नेता हुन्छु, म जनताका लागि भोट माग्न मात्रै जिउ जिउ होइन, हरेक दुःख सुखको लागि साथ दिन्छु र त्यो खम्बा भएर अडिन्छु भन्ने नेता त्यति बेला बन्नुहुन्छ। अनि उहाँको नागरिकता, पासपोर्ट हरेक कुराहरू केलाइन्छ, उहाँलाई ढालिन्छ। ठिकै छ, यो पनि सबैले जुनसुकै ठाउँमा बसिसके पछाडि त्यो व्यक्तिले नेपालको कानुन मान्नै पर्छ भन्ने हाम्रो पनि धारणा हुन्छ। त्यसमा हामी ठिकै छ नि त, उसले पनि गल्ती गरेकै हो र त्यो उसले किनभने पहिल्यै सजग हुनुपर्थ्यो, किनभने उसले यत्रो समाचार भनिरहँदाखेरि जुन न्युज 24 मा काम गर्दाखेरि उसलाई सबै मान्छेहरू को कस्तो को कस्तो भनेर सबै मान्छेहरू थाहा थियो। यी मान्छेहरूले मलाई पल्टाउँछन् फेरि जरै लाएर ढाल्छन् भन्ने कुरा उसको दिमागमा रहेन। उसले आफू जस्तै सोच्यो र त्यो स्थानमा पुग्दा ढाल्छन्। ढालेर पनि फेरि पनि नेक्स्ट टाइम पनि नागरिकता लाइनमा बसेर जुन सर्वसाधारण जस्तै गरेर लाइनमा बसेर नागरिकता लिन्छ र फेरि चुनाव लड्छ। लडिसके पछाडि फेरि पनि भारी मतले नै विजय हुन्छ। भइसके पछाडि त आगो भयो बुढा गोरुहरूलाई। पुस्तौँ पुस्तादेखि नेपाली जनतालाई शोषण गरेर नेपाली जनताको करमा ट्याक्समा मोज मस्ती गरेर मनोरञ्जन गरेर घिच्ने नेताहरूलाई त गाह्रो भयो। अनि उसलाई जसरी हुन्छ एउटा कुराको त्रुटि, उसलाई कुनै कुरामा कमी कमजोरी बनाउनु पर्यो, ल जीबी राईसँग के हात मिलाएको थियो यो पनि सहकारी ठग हो भनेर लगाइदिन्छन् र हरेक ठाउँमा मुद्दा जान्छ, हरेक ठाउँमा मुद्दा पेसिन्छ, कुनै पनि ठाउँबाट उसको त्रुटिहरू भेट्न सक्दैन। सबै कुनै पनि ठाउँमा त्यो मान्छे मुछिएकै हुँदैन र सबै ठाउँबाट क्लिन चिट पाइसकेको हुन्छ। सबै मान्छेले प्रहरी प्रशासनदेखि हरेक मान्छेले मिडियामा आएर पनि ऊ काहीँ पनि संलग्नता छैन, एउटा सदस्यता पनि नभएको मान्छेले यति धेरै पैसा कहाँबाट लिन्छ भन्ने कुरा हुन्छ। त्यो भइसके पछाडि आरोपकै भरमा छानबिन गर्नलाई ल देख्यो होला नि, तिमीहरू अरू पार्टीका मान्छे र अरू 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 मान्छे भइदिएको भएदेखि तिमीहरूलाई केही पनि नभइकन पेट दुखो भनेर हस्पिटलाइज हुन्थ्यो होला। तर रवि सरलाई हिजो डाक्टरले तपाईँ हस्पिटलाइज हुनुपर्छ, एडमिट हुनुपर्छ, तपाईँलाई गाह्रो छ, यति धेरै प्रेसर हाई छ, तपाईँलाई जति बेला पनि जे हुन पनि सक्छ भनेर भन्दाखेरि उहाँ हस्पिटलाइज नभइकन मेरो मुटु दह्रो छ, मैले धेरै मान्छेहरूलाई आश देखाएको छु, मसँग धेरै जिम्मेवारी छ, मैले धेरै जिम्मेवारी वहन गर्नु छ, मेरो मुटु दह्रो छ, मलाई मेरो मुटुले जित्छ भनेर निस्किनु भएछ। अनि यी बुढा गोरुहरूको त हड्डी हड्डी हाँसेको होला हैन। पृथ्वी गोलो छ है, ढिलो चाँडो आउँछ। रवि सर आज रिहाई हुनै पर्छ, यदि भएन भने ठाउँ ठाउँबाट आगो बल्छ है। नेपाली युवाहरू नि पहिलाका जस्ता छैनन्। गलत काम गरेर मर्न पर्यो भने, गलत काम गरेर जेलमा गएर बस्न पर्यो भने लज्जित होइन्छ। तर कुनै पनि देशभक्ति भएर एउटा देशप्रेमीको लागि लड्दाखेरि बोल्दाखेरि जेलमा बस्न त होइन, मर्न पनि हाजिर छ यो शरीर है। त्यही भएर बुढा गोरुहरू राम्रोसँग बुझ, कानमा काने गुजी छ भने मजाले कोट्याएर केपी शर्मा ओली अब त के कान पनि के सुन्थ्यो होला र बिचरा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर।